हेर्नु बिहान भइसकेछ, रातभरि लामखुट्टे टोकेर मलाई सुत्न नि दिएन। हेर्नुहोस् बिहान एकछिन झपक्क निन्द्रा लागेको थियो, लामखुट्टेले टोकेर हेर्नु बेजोग भयो। अब हामी यसो अगाडितिर जाउँ। हेर्नुहोस्, ओ हेर्नुहोस् त्यहाँ कालो भालु, भालु होइन भालु, त्यो त मान्छे जस्तो छ। आउनुहोस् यता आउनुहोस्। ओ ऊ त मान्छे बेहोस छ। उहाँलाई बचाउन पानी चाहिन्छ। अब पानी नभएको कारण म उसलाई यही शीतबाट भए पनि बचाउन कोसिस गर्दैछु। तपाईँ यत्रो घना जङ्गलमा कहाँबाट यहाँ आउनुभयो?
म कहाँ छु?
तपाईँ यहाँ अचेत अवस्थामा बेहोस अवस्थामा मैले फेला पारेको छु। तपाईँ यहाँ कसरी आउनुभयो? आउनुहोस् बाहिर आउनुहोस्।
मलाई केही थाहा छैन हजुर।
करिब 20 किलोमिटर पार गर्दाखेरि मैले उहाँलाई बाटोमा बेहोस अवस्थामा फेला पारेँ। म नभएको भए उहाँको ज्यान पनि जान सक्थ्यो होला। म आएँ धन्न उहाँलाई बचाएँ। तपाईँले के खानुभएको छ, के खानुभएको छैन, भोक कस्तो लागेको छ, तपाईँको ब्यागमा के छ?
म ट्रेकिङ टोलीहरूसँग आएको थिएँ, उता उनीहरू कता छुट्यो, म कता छुट्टिएँ।
हजुर हजुर हजुर।
धेरै कुराहरू छ मेरो ब्यागमा, खानेकुराहरू छ, पर्याप्त मात्रामा बोकेर आएको छु मैले।
ए के छ देखाउनुहोस् तपाईँको। ए
खानेको चिन्ता नगर्नु नि तपाईँ, तपाईँले मलाई यत्रो सहयोग गर्नुभएको छ। करिब करिब हामी चाहिँ 3 किलोमिटर जति हिँडेर हाम्रो मसँग जे जे थियो ट्रेकिङ गर्न ल्याएको मैले खानेकुराहरू, साथीहरू छुटेर बाइक भएको खानेकुराहरू हामी खाँदैछौँ। उहाँलाई धेरै धेरै धन्यवाद, मलाई मेरो ज्यान बचाइदिनु भएकोमा। अब चाहिँ हामी करिब करिब हाम्रो गन्तव्यको अन्तिमतिर आइसकेको छौँ। उता साइडमा बाटो देखेको छौँ हामीले। अब हामी यति के छ खानेकुरा खाएर हामी आफ्नो बाटो लाग्छौँ। सबैलाई धेरै धेरै धन्यवाद। नास्ताहरू पनि गऱ्यौँ हामीसँग भएको बाटो पनि हामीले भेटिसकेका छौँ। लगभग फेरि 2 किलोमिटर हिँडेर हामीले बाटो देखेका छौँ।